नगरपालिका वार्ड नम्बर 10 हो यो माइदार चाहिँ, हाम्रो केस भएको चाहिँ 11 हो।
कति नम्बर भयो निशाको? ल दर्शकबिन, यति बेला हामी झापाको शिव 87 नगरपालिका वार्ड नम्बर 11मा चाहिँ बसोबास गर्ने चाहिँ मृतक निशा जोगी को मृत लास चाहिँ झापाको इटा भट्टामा चाहिँ एकजना चाहिँ गाडीको स्टाफ चाहिँ मिलन गिरीको घरमा चाहिँ झुन्डिएको अवस्थामा चाहिँ लास भेटिन्छ गएको शुक्रबार राति।
11मा।
र निशा जोगीलाई चाहिँ
दुधेबाट उठाइएको छ।
उसैले उसको गाडीमा।
उसैले चाहिँ आफ्नै गाडीमा उठाएर लान्छन् मिलन गिरीले र उनको घरमा चाहिँ ललै फकै गरेर चाहिँ म काममा लगाइदिन्छु, क्यान्टिनमा काममा लगाइदिन्छु भनेर लान्छन् भन्ने चाहिँ आफन्तहरूको चाहिँ भनाइ छ। र निशाको चाहिँ रहस्यमय मृत्यु भयो भनेर चाहिँ बेरुलिम्बुको मिडिया हिट टिभी नेपाललाई चाहिँ बोलाएपछि हामी यहाँ आएका छौँ। देश विदेशबाट तपाईँहरूले यो भिडियो सामग्री हेरिराख्नु भएको छ। चित्त बुझेन बिरु सर, हामीलाई इटा भट्टामा चाहिँ मिलन गिरीको घरमा चाहिँ निशा जोगीको चाहिँ मृत लास भेटियो, झुन्डिएको अवस्थामा, झुन्डाइएको अवस्थामा भेटियो, मारिएको अवस्थामा भेटियो। हामीले यही शङ्का गऱ्यौँ र त्यहाँका स्थानीय चाहिँ प्रहरीहरूले पनि चाहिँ पोस्टमार्टमको लागि चाहिँ भद्रपुरमा पठाए, तर पोस्टमार्टम भएन निशाको। पोस्टमार्टम नभएपछि चाहिँ हिजै मात्रै आइतबारको दिन चाहिँ यहाँनिर चाहिँ कन्काईको चाहिँ यो मसान घाटमा चाहिँ निशा जोगीको दाह संस्कार गर्नको लागि, निशा जोगीको लास जलाउनका लागि चाहिँ भद्रपुरबाट चाहिँ निशाको लास यता पठाइयो र शङ्का लाग्यो बिरु सर भनेर हामीलाई पनि बोलाउनु आएका छौँ। निशा जोगीको रहस्यमय मृत्यु कसरी भयो, कसरी लगे निशालाई मिलन गिरीले, यो सबै कुराकानी लिएर आउनेछौँ। र मिलन गिरीको घरमा किन झुन्डिएको अवस्थामा मृत लास भेटियो, यो सबै कुराकानी लिएर आएका छौँ। हामी सँगै रहनुहोला। हामी निशा जोगीको ठुलो बुवासँग हामी जोडिन्छौँ, हामी सँगै रहनुहोला। नमस्ते भाइ, ठ्याक्कै निशा जोगीको को पर्नुहुन्छ?
हेलो
म ठुलो बाबा।
हेलो हेलो,
निशा जोगी चाहिँ इटा भट्टामा चाहिँ मिलन गिरी जो चाहिँ गाडी चलाउँथ्यो, गाडीको स्टाफ भनेर तपाईँले भनिराख्नु भएको छ, मिलन गिरीको घरमा झुन्डिएर मरेको अवस्थामा लास भेटाउनु भयो।
भन्नु त छिटो छिटो भन्नु न, म काममा छु यार, कामको तयारी गर्नु न।
हजुर,
यहाँ हुँदैछ।
कहिले झुन्डिएको अवस्थामा भेटाउनु भयो?
मैले खबर पाएको भनेको हजुर शनिबार
ल्याए
बिहान
5:26।
अस्तिको दिन शनिबार मात्रै।
हजुर, शनिबार मात्रै।
मर्न चाहिँ कहिले मरेको रहेछ, कहिले मारिएको रहेछ? तपाईँले मारो मारो भनिराख्नु भएको छ यहाँनिर, होइन?
शुक्रबार राति 10 बजीसम्म चाहिँ टेलिफोनमा गफ गरेको थाहा छ। त्यहाँदेखि पछि कोसँग गर्दै थियौँ त्यो चाहिँ थाहा भएन। त्यहाँदेखि पछि उनीहरू सुतेका अरे, उनीहरू
भनेपछि शुक्रबार राति 10 बजी चाहिँ कोसँग चाहिँ टेलिफोनमा कुराकानी गरेको निशा जोगीले?
अब कोसँग भयो त्यो चाहिँ थाहा भएन। अब उसको सानो फोनबाट फोन गर्दै थियो अरे।
ए ठुलो फोनबाट। ठ्याक्कै निशा कसरी गयो त इटा भट्टामा मिलन गिरीको घरमा चाहिँ निशा जोगीको तपाईँको चाहिँ छोरी होइन,
पहिला सानो भएर स्विच अफ भएर चाहिँ भएर
हजुर हजुर हजुर।
तपाईँको भाइको छोरी होला होइन, तपाईँ ठुलो बुवा भनेपछि ए
म बुवा हो।
यता फर्किनु भएन।
बुवालाई पनि नजिकै ल्याए। बुवा आउनु, बुवा आउनु, बुवालाई आउनु।
अलिकति आउनु नि त्यहाँ पर
बिरु लिम्बूको मिडियामा तपाईँलाई मैले ल्याएँ है।
उहाँको अनुसार चाहिँ यता फर्काउनु न,
म सुरु चाहिँ उहाँकै कुराबाट ल्याउँछु र बुवालाई पनि ल्याउँछु। ल ठुलो बुवा
यता चाहिँ
उता हेर्नु यता
उतै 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 मैले हेरेँ, उता हेर है क्यामेरातिर।
फर्किनुहोस् ल। यता चाहिँ
ठ्याक्कै निशा घरबाट कसरी निक्ल्यो, के के तपाईँले बुझ्नु भएको छ?
निशा बिहिबारको दिन सौदा गर्न जान्छु भनेर खास निस्किएकी हुन्।
अझै भएन,
बिहिबार दुधे बजारमा बजार लाग्छ।
यता फर्केर चाहिँ बोल्नुहोस् ल, यता फर्केर।
उता फर्केर।
बजारको दिन सब्जी किन्न भनेर हिँडेकी हुन्। हिँडेर आएर दुधे बजारमा एउटा सगरमाथा गाडीमा चढेकी हुन्।
सर चाहिँ अलिकति कोल्डै हुनु न, यस्तो गरेर।
चढेपछि उनीहरू कन्ट्र्याक्टरले गफ गर्दै गयो, के भनेर फकायो, के भनेर लग्यो, इटाभट्टामा लगेर चाहिँ एउटा बुलेट बाइकमा चढाएर अर्कै ठाउँ पठाएको।
उतै फर्किनुहुन्छ,
निशालाई भनेपछि कुन गाडीमा
हजुर
उतै फर्किनुहुन्छ।
चाहिँ निशालाई चाहिँ बसमा लगियो त? ए सगरमाथा बस सार्वजनिक यातायातमा लगियो निशा जोगीलाई।
हजुर, सगरमाथा। हजुर हजुर, सगरमाथाको चाहिँ ऊ स्टाफ पनि हो।
तपाईँको भाइको ए सगरमाथाको स्टाफ निशा जोगी।
होइन,
निशा जोगी स्टाफ होइन, अर्को चाहिँ स्टाफ हो।
ए ए निशालाई लाने
लानु
निशालाई लाने चाहिँ स्टाफ हो।
स्टाफको नाम भन्नु त, स्टाफको तपाईँको शुभ नाम?
मिलन गिरी।
सरी, मेरो डिकबहादुर जोगी हो।
निशा गिरी ए जोगीको को भन्नुहुन्छ? निशा चाहिँ जोगीको
निशा जोगीको म खुद बुवा हो, आफ्नै बुवा हो।
आफ्नै बुवा। तपाईँको छोरीलाई त्यो सगरमाथा यातायातको चाहिँ स्टाफले लग्यो भने चाहिँ त्यो स्टाफको नाम के हो?
स्टाफको नाम हामीलाई थाहा भएन सर।
तपाईँलाई थाहा भयो ठुलो बुवालाई?
हजुर, मिलन गिरी हो।
मिलन गिरी।
सब पनि उसैको घरमा भेटिएको छ।
मिलन गिरीकै घरको कोठामा भेटियो
सब पनि राइट।
हजुर,
हजुर हजुर।
ठ्याक्कै। अनि त्यहाँनिर चाहिँ उसलाई कति बेला कसरी गयो त चाहिँ यहाँबाट कसरी निक्ल्यो निशा जोगी, अनि त्यस पश्चात मिलनको घरमा उनको लास सब कसरी भेटियो, सबै हामीलाई चाहिँ दर्शकहरूलाई प्रश्न पारिदिन। यो सम्बन्धित निकायले पनि हाम्रो मिडियाबाट भिडियो हेरिराख्नु भएको छ।
मिलन गिरीको घर आसपासमा उसले डेरा गरेर बस्थे आजभन्दा 4 साल पहिले। त्यो गाउँका सबैले, लगभग सबैले निशालाई चिन्छन्। मेरो ख्यालमा मिलनले पनि चिनेको हुनुपर्छ। यसले टेलिफोनकै माध्यमबाट लिएर गएको हुनुपर्छ।
मिलन गिरीले निशालाई भनेपछि अनि त्यहाँ चाहिँ कुन दिन चाहिँ पुगेछ, कसरी चाहिँ त्यहाँनिर चाहिँ अनि उसको मृत्यु भएछ, झुन्डिएको अवस्थामा कसरी पुगिछिन् त निशा जोगी?
हजुर, मिलन गिरी। हजुर,
जस्तै सर शनिबार बिहिबारको दिन ठ्याक्कै दुधेबाट चढ्दाखेरि बिहिबारको दिनै इटाभट्टामा पुग्यो। इटाभट्टामा पुगेपछि निशालाई
शुक्रबार कहाँ कहाँ लगे के के गरे थाहा भएन।
त्यो हामीलाई थाहा भएन।
शनिबार हामीले थाहा पायौँ।
शनिबार
बिहिबार र शुक्रबार कहाँ के भयो थाहा भएन।
थाहा भएन।
शनिबारको दिन बिहानै हामीले खबर सुनेका।
शनिबारको दिन चाहिँ बिहानै खबर पाउनुभयो।
हजुर, 5:26
तपाईँहरूको अनुमानमा चाहिँ निशा जोगीलाई, तपाईँको चाहिँ छोरीलाई, तपाईँको आफ्नै छोरीलाई, तपाईँको चाहिँ भाइको छोरी निशा जोगीलाई आफै मरेको कि कसले मारिदियो जस्तो लाग्छ तपाईँको अनुमानमा?
होइन, हामीलाई 100% नै यसलाई बलात्कार गरेर होइन, बलात्कार पहिला गरियो। बलात्कारको कारणले गर्दाखेरि उसलाई मार्ने अवस्था चाहिँ उहाँहरूले बनाएर त्यो जुन तन्नाले घाँटीमा बाँधेर एउटा ग्रिलमा झुन्डाइएको छ। ग्रिल पनि सानो छ, छोटो छ, अनि त्यसमा त्यो मर्ने अवस्थै होइन, यो कन्फर्मै हत्या गरेर मारेको हो
झ्यालको गिरी छ।
बुवाको चाहिँ अनुमानमा आफ्नै बुवा तपाईँ हुनुहुन्छ निशा जोगीको, तपाईँको छोरीलाई चाहिँ रेप गर्यो, बलात्कार गर्यो, त्यस पश्चात चाहिँ छोरीलाई झुन्ड्याएर मारियो भन्ने बुवाको अनुमान, तपाईँको अनुमान, शङ्का, कसलाई शङ्का गर्नुभएको छ तपाईँले?
मेरो भनाइ हो। हजुर, म के नाम अरे, मिलन गिरी एकजना जुन घरमा लाने उसैको घरमा शव भेटेको छ।
मिलन
अर्को एकजना त्यो उसको नाम थाहा छैन, बुलेट बाइक भनिन्छ,
यता ठुलो बुवालाई थाहा होला, अर्को को हो?
उसको पुलिसको फोटो सुद्धा यहाँ मेसेजमा पनि आएको छ,
हामीसँग छ,
मेसेन्जरमा आएछ, मेसेजमा पुलिसको फोटो आएछ, ए वाट्सएपमा पुलिस भनिने के हो उसको नाम, खास नाम के लेखिएको छ त्यहाँ?
वाट्सएपमा आएको छ। श्याम लेखिएको छ चिठीमा चाहिँ, खुलाएको छैन।
श्याम के थरी? श्याम मात्रै लेखेको छ।
हजुर
भनेपछि चिठीमा निशा जोगीलाई त्यो श्याम पुलिस भन्ने प्रहरी भन्ने एकजना व्यक्तिले वाट्सएपमा लभ लेटरहरू पनि लेखेको भेटाउनु भएको छ?
हजुर छ, हजुर छ,
भेटाएको छ
लभ लेटर ओहोरदोहोर चाहिँ लेखालेख गरेको देख्नु भएको छ, भेट्नु भएको छ?
हजुर छ।
त्यहाँनिर के के भनिएको छ, केही पढ्नु भएको छ त्यो चिठीको कुराहरू?
खासमा त्यस्तो कुरा छैन, त्यही आफ्नै आफ्नै मायाका कुराहरू लेखेका छन्।
मायाको कुराहरू लेखिएको छ। त्यो चाहिँ ठ्याक्कै चाहिँ अवस्थामा त्यहाँ पुग्नुभयो, निशाको लास पनि त्यहाँ झुन्डिरहेको बुवाले भन्नुहुन्छ, निशा जोगीको आफ्नै बुवाले भन्नुहुन्छ, छोरीलाई चाहिँ बलात्कार गरे पश्चात चाहिँ इँटा भट्टामा रहेको चाहिँ मिलन गिरीको घरमा चाहिँ झुन्ड्याएर मारिएको हो, सानो झ्यालको ग्रिलमा चाहिँ पासो हालेर मारिएको बिरो सर भनेर चाहिँ भनिराख्नु भएको छ। उहाँले शङ्का पनि गर्नुभएको छ। शङ्कास्पद व्यक्तिलाई तपाईँहरूले किटानी जारी दिनुभएको छ कि छैन नेपाल प्रहरीमा?
नेपाल प्रहरीमा नामै तोकेर चाहिँ दिएको छैन, शङ्का लागेर झुन्डारै मारेको शङ्का छ चाहिँ भनेको छ।
भनेपछि को को माथि शङ्का गर्नुभएको छ तपाईँहरूले?
भनेर नि
अब
त्यो प्रहरीको अगाडि चाहिँ तपाईँहरूले के के भन्नुहुन्छ? को कोलाई शङ्का छ भनेर प्रहरी सरहरूले सोद्धाखेरि के के भन्नुभएको छ?
मस्त नदेखेको के होइन, देखिन्छ यता अगाडिबाट देखिरहेछ, देखिन्छ
मैले आज बिपीमा चाहिँ दुईजनाकै नाम खुलाएको छु, श्यामको र मिलनको।
मिलन गिरी र श्यामको तपाईँले नाम खुलाउनु भएको छ
देखिन्छ।
हजुर
भने किटानी जारी दिँदाखेरि मिलन गिरी र श्यामको पनि तपाईँहरूले किटानी जारी दिँदै हुनुहुन्छ।
उहाँ यता फर्किनु नि।
हजुर दुईजनाकै दिनु।
किटानी जारी कहिले दिँदै हुन्छ निशाको बुवाले?
अब त्यो भयो त हुन्छ नि।
मैले
भोलि या पर्सि, भोलि या पर्सि
भोलि या पर्सि तपाईँहरू दिँदै हुन्छ होइन?
यतै यतै फर्केर चाहिँ दिनुहोस् है।
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ हामी झापाको चाहिँ यो कन्काई नदीको छेउमा यो मसान घाटमा छौँ, जहाँ कि यहाँ चाहिँ सयौँ लास आर्यघाट होइन, आर्यघाटमा छौँ।
आर्यघाट
सयौँ लासहरू ल्याएर यहाँ चाहिँ दाह संस्कार गरिने ठाउँमा छ। हामी यति बेला चाहिँ झापाको शिव सतासी नगरपालिका वडा नम्बर 10 को आर्यघाटमा छौँ।
वडा नम्बर 10 को आर्यघाटमा।
वार्ड नम्बर 11 कि चाहिँ मृतक निशा जोगीको चाहिँ आफ्ना आफन्तहरू आइराख्नु भएको छ। सबैलाई मैले चाहिँ यहाँनिर उहाँहरूको कुरा लान आँटिरहेको छु। निशा जोगीको आफ्नै बुवा भन्नुहुन्छ, मेरो छोरीलाई बिरु सर इँटा भट्टामा चाहिँ बोलाएर लगियो, बोलाएर लगेपछि चाहिँ मिलन गिरीको घरमा योजनाबद्ध तरिकाले भनिराख्नु भएको छ ठुलो बुवाले पनि, मेरो छोरीलाई बलात्कार गरियो, त्यसपछि बलात्कार गरेपछि मेरो छोरीले प्रहरीमा उजुरी गर्छ भनेर सम्बन्धित निकायमा जान्छ भनेर त्यसपश्चात मेरो छोरीलाई घाँटीमा तन्नाले चाहिँ बाँधेर चाहिँ मेरो छोरीलाई चाहिँ हत्या गरियो भन्नुहुन्छ निशा जोगीको आफ्नै बुवा।
योजनाबद्ध तरिकाले
दर्शक पनि हामी सँगै रहनु होला, स्थानीयहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि म कुराकानी गर्छु। थोरै यहाँ दाइ पनि आउनुभएको छ। निशा जोगीको चाहिँ आफन्त हुनुहुन्छ होला तपाईँ, शुभ नाम तपाईँको?
म अलिक टाढो टेकबहादुर छिमेकी।
कति टाढा? ए टेकबहादुर लिम्बू।
हजुर
ए हे, निशा जोगीको चाहिँ लास इँटा भट्टामा चाहिँ मिलन गिरीको घरमा भेटियो।
हजुर
बिरु सर हामीलाई शङ्का लाग्यो, आइदिनु न भनेर चाहिँ यहाँ उहाँको आफ्नो आफन्तले बोलाउनु भयो अनि हामी आयौँ।
हजुर हजुर हजुर
मलामी आउनुभयो।
हिजैबाट आइरहेका छौँ होइन, मलामी,
हजुर,
मलामी आएको हामी।
तपाईँ पनि मलामी आउनुभयो, हामी पनि मलामीमै छौँ।
हजुर हजुर।
तपाईँहरूको कुरा उठाइरहेका छौँ। ठ्याक्कै तपाईँको अनुमानमा के लाग्छ, स्थानीयको अनुमानमा चाहिँ यो कसरी मरेको होला निशा?
स्थानीय सबैले भनिरहेका छन् शङ्कै छ भने मेयर साहबले पनि आएर त कुरा राख्नु भएको छ
स्थानीय अब सबैले भनिरहेको
मेयर साहबले पनि कुरा राख्नु भएको छ।
हिजो आएर।
यो चाहिँ
हाम्रो वडा नम्बर 11 को मेयर साहबले पुरै
11को मेयर।
शिव सतासी नगरपालिकाको मेयर साहबले
कुरा गरिराख्नु भएको छ। हजुर हजुर, जुन हाम्रो बडी हेर्दाखेरि मेयर साहबहरूले पनि यो मरेको होइन, मारेर चाहिँ झुन्डाइएको भनेर भन्नुभएको
हजुर हजुर
पनि त्यो अनुमान गर्नुभयो, शङ्का गर्नुभयो।
हजुर हजुर, अनुमान गर्नुभएको।
मेयर साहबले त्यति बेला चाहिँ जिल्ला प्रहरी कार्यालय भद्रपुरमा डिएसपी सरहरूसँग सबैसँग पनि कुरा गर्नुभयो होला हिजो होइन,
हजुर,
हजुर गर्नुभयो
हिजो फोन गरिदिनु भयो होला।
गर्नुभयो।
त्यसपश्चात तत्कालै तत्कालै हिजो हामीलाई पनि बोलाउनु भयो, हामीलाई पनि आउँदाखेरि शङ्का लाग्यो। त्यस पछाडि हिजो यहाँ चाहिँ आर्यघाटमा चाहिँ निशा जोगीको लास ल्याउँदाखेरि चाहिँ पोस्टमार्टम गरेको अवस्था
थिएन।
थिएन राइट
नदेखिएपछि थिएन। त्यही भएर मैले पनि भने तपाईँहरूलाई पोस्टमार्टम गर्न लानुहोस्, शङ्का लागेको छ भने तुरुन्त लानुहोस् भनेपछि घोपा धरान क्याम्पमा आज पोस्टमार्टम गरेर ल्याउनु भयो होइन?
हजुर, मैले यथार्थ बयान घोपा प्रहरीलाई पनि दिएको छु, घोपा क्याम्पका प्रहरीहरूलाई पनि।
के भन्नुभएको छ उता?
हामी अब यथार्थ कुरो त्यही, अब यसरी सगरमाथा गाडीका हिसाबले लिएर गए, मिलन गिरीले लिएर गयो।
मिलन गिरीले लगेर गयो।
सर।
आउनु दिदी, आउनु यता भन्नु।
अनि
भद्रपुरको एकजना डाक्टर साहबले
यता आउनु, तपाईँ आउनु यता। आउनु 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 यता आउनु।
भद्रपुरको डाक्टर साहबले हेर्नुभयो है, छक्क घाँटीमा यसो गर्नुभयो, बोल्दा पनि नबोली जानुभयो।
दाताराम सर।
यो कस्तो कस्तो मेडिकल हो के हो होइन, हामी पोस्टमार्टम हो यो के हो हामीलाई थाहा छैन।
पोस्टमार्टम हो।
यसो हेर्नुभयो जानुभयो, हामीसँग पैसा पनि लिएर जानुभयो, त्यो पैसा पनि हामीसँग पोस्टमार्टम गरेको त प्लास्टिक मात्रै बेरेको थियो, 2000 लियो, अनि एक दिन आइसियुमा राखेको 2500 लिएको छ, त्यो पैसा पनि फिर्ता।
पैसा तपाईँहरूले कति दिनुभयो पोस्टमार्टम गरेको? भनेपछि 4500 रुपियाँ भद्रपुर चाहिँ हस्पिटलले तपाईँहरूलाई लियो।
हजुर लिएको छ।
यो पनि प्रहरीमा तपाईँहरूले कुरा गर्नु भएन त्यहाँनिर चाहिँ उजुरी गर्दाखेरि?
त्यो त्यतिखेर चाहिँ गरिएन,
त्यतिखेर चाहिँ हिजो यहाँले हिजोको कुरो हो, हिजोदेखि
आज गर्नुभयो, तर चाहिँ प्रहरीले सोद्धाखेरि धरान बिपी कोइराला धरान क्याम्पमा त्यहाँ गर्नुभयो पोस्टमार्टम गर्न लाँदा
त्यहाँ कुरो गरियो, तर पैसाको चाहिँ कुरो भएको छैन।
पैसा कुरा
पैसा कुरा भएन, पैसा यसरी लियो पोस्टमार्टम गरिदिएन भनेर त भन्नुभयो होला होइन?
गरिदिएन भन्ने कुरा हो।
अब त्यो त किटानीमा हामी निवेदनमा आउँछौँ,
पोस्टमार्टम नगरिकन निशा जोगीको लास चाहिँ हामीलाई जलाउन हिजो चाहिँ माइखोलाको आर्यघाटमा पठायो भनेर तपाईँहरूले भन्नुभयो होला।
निवेदनसहित पठाएको छ उसले, आदेशै लिखितै आदेश, लिखित आदेश दियो अरे।
आदेश दियो रे भनेपछि प्रहरी कार्यालयबाट आदेश दियो रे, तपाईँहरूले चाहिँ लास यता पठाइदियो।
हजुर हजुर,
हामी यता स्थानीयसँग पनि जोडिन्छौँ। दाइ नमस्ते, शुभ नाम यहाँको?
नमस्कार, म दाताराम विष्ट।
दादाराम सर, ठ्याक्कै चाहिँ यहाँ हामीलाई शङ्का लाग्यो बिरु सर आइदिनु भनेर हिजोदेखि हामीलाई फलोमा बोलाइराख्नु भएको छ, आयौँ हामी।
हजुर,
र निशा जोगीको चाहिँ शङ्कास्पद मृत्यु छ बिरु सर भनेर चाहिँ उहाँको आफ्नै बुवा र ठुलो बुवाले अनि शिव सतासी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख सबैलाई पनि शङ्का लाग्यो। शिव सतासी वडा नम्बर 11 का सबैलाई शङ्का लागेपछि यहाँहरूले बोलाउनु भयो।
शङ्का
सम्बन्धित निकायमा पनि हिजै मात्रै पोस्टमार्टम नगरिएको लास पोस्टमार्टम गर्न पठाउनु भयो, त्यस पश्चात ल्याउनु भयो होइन। आज चाहिँ दाह संस्कार हुँदैछ, आज भइसक्यो।
हुँदैछ, भइस पनि सक्यो, भइसक्यो।
भनेपछि तपाईँको विचारमा के रहेछ दातारामजी? ठ्याक्कै चाहिँ निशा जोगीको चाहिँ बाबाले भन्नुभएको छ मेरो छोरीलाई चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गरिएको हो बिरु सर भन्नुभएको छ होइन। बुवालाई मैले अलिकति फ्रेममा ल्याएँ नजिकै। तपाईँको चाहिँ अनुमानमा के छ दाताराम सर, ठ्याक्कै भनिदिनु न, निशाको कसरी हत्या भयो होला अनुमानमा?
समग्रमा यो प्रकृति हेर्दाखेरि, जो मृत्यु प्रकृति हेर्दाखेरि निशा जोगी शिवशताक्षी नगरपालिका वडा नम्बर 11 को व्यक्ति, उसलाई झुन्डेर मर्नु नै थियो भने शिवशताक्षीका हजारौँ जङ्गलहरू थिए, हजारौँ घरहरू थिए, त्यहीँ पनि मर्न सक्थिन् होला।
उहाँहरू यता फर्किनुहोस्।
कुनै एउटा अन्जान व्यक्ति या चिन्जान उहाँहरू बिचको भएको व्यक्तिले कसैको घरमा लान्छ भने त्यो व्यक्तिले किन लगो त? जो व्यक्तिको घरमा ऊ मृतक अवस्थामा भेटिन्छ भने त्यसको सबै जिम्मेवार त्यो व्यक्ति हुनुपर्छ जसले लगो र जसको घरमा मृत अवस्थामा निशा जोगी भेटिएको छ। यो सबै प्रकृतिहरूले यो दुईटा मान्छे, एउटा जो बाइकबाट असार प्रसार गर्ने व्यक्ति र
ओसार पसार गर्छ
व्यक्तिको नाम चाहिँ बाइकबाट ओसार्ने व्यक्तिको नाम ठ्याक्कै भनिदिनु न।
श्याम भन्ने पुलिस
श्याम भन्ने कोही हो,
श्याम भन्ने पुलिस प्रहरी, ए
प्रहरी नै हुन्, प्रहरी
जो मिलन भन्ने व्यक्ति छ, जो जसको घर हो, जसको घरमा यो घटना घटेको छ मिलन गिरी, यसको जिम्मेवार सबै उसैले लिनुपर्छ।
मिलन गिरी।
र हामी सम्पूर्ण शिवशताक्षी नगरवासीहरूको शङ्का पनि उही माथि नै हो।
कसरी शङ्का यहाँहरूले गरिराख्नु भएको छ मिलन गिरीलाई ठ्याक्कै?
र जब ठ्याक्कै तपाईँको शङ्काको कुरा गर्दा कोही व्यक्तिलाई यहाँबाट उठाएर उसको घरमा लान्छ र भोलिपल्ट त्यो मृत भयो भन्छ भने त्यो बिचका कुराहरू त उसले त स्पष्ट पार्नु पर्यो होला नि त, होइन भने त त्यो सबै कुराहरू उही माथि नै त्यो क्वेसनहरू त अडिने हो नि त।
बिहिबारदेखि शनिबारसम्मको कुरो।
ऊ पनि त्यहाँ प्रहरीमा गएको छ कि छैन ठुलो बेला मैले सोधेँ। जस्तै मिलन गिरीको घरमा चाहिँ निशा जोगीको चाहिँ मृत्यु भयो होइन, तपाईँहरूले चाहिँ मारेर झुन्ड्याइयो भनिराख्नु भएको छ।
हजुर,
मिलन गिरी चाहिँ प्रहरीकोमा जाँदा के के बयान गरेको छ उसले चाहिँ?
उसले त्यो यहाँदेखि मेरो गाडीमा प्यासेन्जरको रूपमा चढेर गयो, मलाई जागिर दिनुहोस् भनौँ, मैले मेरो क्यान्टिनमा काम लगाइदिन्छु, काम लगाए बापत महिनाको तनखा गरिदिन्छु भनेर मैले मेरो घरमा लगेँ, यो यही भनेको छ उसले।
त्यो मिलन आए ठुलो आए त्यो मिलन गिरी भनेको त्यही घर बस्ने केटो होइन।
मिलन गिरी चाहिँ यो कुरा गरेको छ। आमाले के बोल्न खोज्दै हुनुहुन्छ?
मलाई पनि शङ्का त्यो मान्छेसँग लागेको
आमा यहाँ आउनु त, आमाले के बोल्दै हुनुहुन्छ यहाँ?
यहाँ
आमा
उहाँ
बोल्नु
आउनु यहाँ आउनु, आउनु
हजुरआमा,
तपाईँले जुन बोलेको कुरा बोल्नुहोस् न।
हजुरआमा आउनु, आउनु आमा आउनु, तपाईँले पनि राख्न पाउनुहुन्छ। आमा आउनु, हजुरआमा आउनु, आमा यता आउनु, आमा यता आउनु।
हो। मलाई पनि त्यसै शङ्का लाग्यो।
ठ्याक्कै आमा, तपाईँ चाहिँ निशा जोगीको को पर्नुहुन्छ?
म हजुर
हजुरआमा,
आफ्नै हजुरआमा हुनुहुन्छ?
हो, मेरो भतिजा हुन्छ।
निशा जोगीको कसरी मृत्यु भयो होला तपाईँको अनुमानमा?
त्यही त अब होचो छ, यतिको छ, के अरे त्यो के अरे
मिल्दैन।
मिलेको अवस्था
झ्याल पनि।
उहाँ त हेर्न पनि जानुभएको छ,
म त मैले छेउमा गएर दुई पल्ट हेरेको।
उहाँ त हेर्नु पनि भएको छ उहाँले।
तपाईँहरूले हेर्नुभयो।
हेर्न पनि जानुभएको छ घटनास्थल।
अनि निशाको चोटपटक के केमा लागेको थियो?
चोटपटक चाहिँ देखियो, अब झुन्डिरहेको थियो त्यहाँ, के अरे पुलिसहरूले पस्न दिएनन्।
चोटपटक कहीँ पनि देखिँदैन।
ब्लिडिङहरू भएको थियो कि थिएन ठुलो बुवा?
ब्लिडिङ भएको थियो, जस्तो योनिमा ब्लिडिङ भएको थियो,
योनिमा ब्लिडिङ भएको अवस्था थियो।
सर बिल्डिङ थियो होइन, बहिनी यहीँ चाहिँ बहिनीको बाथरुममा नुहाएर निस्किँदा बिल्डिङ भएको थिएन अरे,
प्याड लगाइएको थियो,
त्यो दिन ब्लिडिङ भएको थिएन।
थिएन अरे। उसले खुद भनिराखेको छ होइन, ऊ बहिनीले बिल्डिङ भएको थिएन अरे, उहाँ पछि लास मरिसकेपछि बिल्डिङ भएको भनेर त्यहाँ देखाइन्छ
भनेपछि लासको अवस्थामा चाहिँ योनिबाट ब्लिडिङ भइरहेको,
ब्लिडिङ भइरहेको र प्याड पनि लगाइएको थियो।
भइरहेको थियो। पेट पनि लगाइएको
यो
प्याड भन्नाले सरकारी प्याड होइन, कपडाको प्याड लगाइएको
कपडाको प्याड चाहिँ लागेको अवस्था। मैले बहिनीलाई पनि बोलाएँ, बहिनी यता आउनु त, को हुनुहुन्छ?
ऊ खुद उसको बाथरुममा नुहाएर निस्केको मान्छे
आउनु आउनु आउनु, यहाँ आउनु त थोरै।
लुगा पनि उसैले धोइदिएको,
हो।
लुगा पनि उसैले धोइदिएको।
त्यतिखेर बिल्डिङ भएको थिएन अरे सर।
यहाँहरूको शङ्का चाहिँ तपाईँको छोरी निशा जोगीलाई चाहिँ बलात्कार गर्यो र बलात्कार गर्यो योजनाबद्ध केटाहरू मिलेर, अनि त्यस पश्चात मार्यो अनि झुन्ड्याएको जस्तो बनाएर मारेर झुन्ड्याइदियो।
मिलेर यो कन्फर्म 100% नै हो, लाइनै यही हो होइन उहाँहरूको।
निशाको आउनु। तपाईँ निशाको को पर्नुहुन्छ? निशा तपाईँको भदैनी। निशाको चाहिँ यहाँ थोरै चाहिँ यो लासमा चाहिँ उहाँको यौनाङ्गमा चाहिँ ब्लिडिङ भएको मृत लासको ठाउँमा चाहिँ र निशाको बाबाले पनि भनिराख्नु भएको छ, बिरु सर मेरो छोरीलाई चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गरिएको र झुन्ड्याएर मारिएको भन्ने कुरा चाहिँ बाबाले भनिराख्नु भएको छ। तपाईँको बाथरुममा चाहिँ नुहाउँदाखेरि निशाको लुगा हुँदै चाहिँ रगतहरू थियो कि थिएन?
त्यो रगतहरू त केही थिएन। अब रगतकै आधारमा त्यस्तो भन्नु मिल्दैन, छोरी मान्छेलाई लेडिज प्रब्लम हो त्यो त, बाटोमा हिँड्दा हिँड्दै पनि हुने कुरा हो कि। अब त्यस्तो त त्यो अब त्यो ब्लड देखेर त्यस्तो त भन्नु मिलेन। तर अब त्यहाँ के भएको थियो थाहा भएन नि त हामीलाई होइन।
भनेपछि त्यो नुहाएको दिन चाहिँ बाथरुममा चाहिँ ब्लडहरू थिएन, लुगामा ब्लडहरू थिएन।
नुहाएको दिन चाहिँ, नुहाएको दिन होइन, त्यही दिन उसले नुहाएको, त्यो दिन मैले लुगा उसको कपडा धुँदा सुकाइदिएको थिएँ, त्यो दिन चाहिँ थिएन। तर अब कहाँ त्यस्तो दिन त्यस्तो त भन्न पनि मिलेन नि त होइन। लेडिज मान्छेलाई अब त्यो जतिखेर पनि बाटोमा हिँड्दा अब यहाँबाट थिएन भन्दैमा फेरि नहुने कुरो चाहिँ होइन, जतिखेर पनि अब हिँड्दा हिँड्दै पनि हुने कुरो हो।
त्यो होइन, त्यो चाहिँ के अरे त्यसलाई के भन्छ नि, रक्तस्राव त जति बेला पनि हुनसक्छ होइन, छोरी मान्छेलाई त्यो समस्या हो।
हजुर, जतिखेर पनि हुने कुरा हो। त्यो ब्लडै देखेर चाहिँ त्यस्तो भन्नु चाहिँ मिल्दैन। तर अब के भएको
म दाताराम सरसँग अन्तिम कुरा गर्छु र छुट्टिन्छु पनि। हामी सँगै रहनु होला दर्शकहरू। यति बेला चाहिँ हामी तपाईँहरूमा छौँ।
कपडा थियो, कपडा
निशा जोगीको चाहिँ अलिकति अगाडि आयो दाताराम सर, अलिकति बुवालाई पनि, निशाको बुवालाई पनि मैले यता ल्याएँ, मतिर ल्याएँ फ्रेममा।
छुट्टै कपडा
हजुर बुवा हुनुहुन्छ होला होइन, हिजो हामी बोलिसक्यौँ र यता टेकबहादुर सरलाई पनि ल्याएँ।
यता यता पनि
हजुर बा भन्नुहुन्छ, अरू हजुरबा पनि हुनुहुन्छ, आउनु बुवा, आउनु हजुरबा।
त्यही हो कि भन्ने शङ्का मात्रै लागेको।
उहाँ देखा, उहाँ छैन।
दर्शकबिन, यति बेला हामी निशा जोगीको यो चाहिँ समाचार तपाईँहरूमा उठाइरहेछौँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट। हजुरबा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ। आउनु हजुरआमा। हजुरआमा, निशाको को पर्नुहुन्छ तपाईँ? आफ्नै स्वयं हजुरआमा हुनुहुन्छ?
हजुर स्वयं हजुर
आफ्नै यो मेरो छोरो, यो कान्छो, यो जेठो।
छोरो, तपाईँको कुन छोरो हुनुहुन्छ? निशा जोगीलाई तपाईँको चाहिँ नातिनीलाई चाहिँ छोरोले भन्नुहुन्छ, बिरु सर मेरो छोरीलाई चाहिँ बोलाएर लग्यो इँटा भट्टामा, अनि मिलन गिरीको घरमा चाहिँ त्यहाँ मेरो छोरीको लास मिलन गिरीकै गाडीमा लगो,
मिलन गिरीकै गाडीमा लगे।
हजुर,
सगरमाथा गाडीमा होइन, बसमा लग्यो, जागिर दिन्छु भन्दै लग्यो, तर अन्तिममा चाहिँ रेप गरेर चाहिँ मेरो छोरीलाई मारेर झुन्ड्याइयो भन्ने चाहिँ उहाँले शङ्का गरिराख्नु भएको छ।
हजुर
हजुर,
हजुरआमाहरूले के के अनुमान गर्नुभयो, नातिनीलाई कसरी मारेको रहेछ?
त्यही हो, त्यही हामीले पनि हेऱ्यौँ नि त, नातिनी हेऱ्यौँ, त्यस्तो नातिनी आफै मरेको होइन, त्यसलाई केही गरेर त्यसलाई बलात्कार गरेर निकालेर बाध्य बनाएको।
आफै मर्ने भएदेखि यहीँ मर्थ्यो, बाध्य बनाए मर्नलाई मर्नु
बलात्कार गरेर मार्यो भन्ने तपाईँहरूको चाहिँ अनुमान हो।
अनुमान हाम्रो त्यही नै छ। यो घाँटीको यो
मलाई त्यस्तै लाग्छ।
मर्ने भएदेखि यहीँ मरिहाल्थ्यो।
घुसुक, यो कराकुरुक सबै भाँचेको थियो अरे, थिएन अरे।
घाँटीको घुचुकहरू केही पनि थिएन,
भाँचेको थियो, कराकुरुक भएको।
सबै हड्डी सबै भाँचेको,
हड्डीहरू पनि पुरै भाँचिदिएको।
जस्तै एकजना मान्छे झुन्डिन्छ भनेदेखि पछाडिको हड्डी कहिले पनि भाँचिँदैन। हामीले झुन्डेको मान्छेहरू रुख रुखमा पनि देखेको छौँ, तर त्यो तरिकाले चाहिँ झुन्डेर मरेको हुँदै होइन, किनभने त्यसलाई बलात्कार गरेर मारेकै हो।
मजाले यसरी उभिरहेको छ, यसरी मजाले उभिरहेको छ, कसरी मर्छ त्यस्तो मान्छे?
त्यति हो, बलात्कार गरियो पहिला अनि पछाडि झुन्डाइयो
यस्तो भएको छ मुन्टो चाहिँ।
मुन्टो मुन्टो यस्तो भएको थियो, मैले
छोरीलाई
छोरीलाई, मेरो छोरीलाई झुन्डाइयो।
दुईपल्ट गएर हेरेँ नि।
बुवाले निर्धक्कको साथ तपाईँले भनिराख्नु भएको छ।
एकदम तय 100% हो यो।
किटानी जारी दिँदा पनि प्रहरीमा गएर यो कुरा तपाईँले किटानी जारी दिँदै हुनुहुन्छ। अब
दिँदैछु म।
हात चाहिँ पुरा गलिसक्यो हात गली
दर्शकबिन हामी सँगै रहनु होला। निशा जोगीको चाहिँ स्वयं हजुरबासँग म चाहिँ कुराकानी गर्छु, हामी सँगै रहनु होला।
हजुर पक्रिनु त लास्टै गल्यो।
यति बेला बिरु लिम्बू हिट टिभी नेपाल अनलाइन ढोल युनिट आज हामी चाहिँ निशा जोगीको यो समाचार उठाउन आइरहेका सर, हामीलाई न्याय पाइन। हाम्रो चाहिँ छोरी चाहिँ इँटा भट्टामा मिलन गिरीको घरमा चाहिँ मर्यो र मिलन गिरीको घरमा मरेपछि चाहिँ झुन्डिएको अवस्थामा थियो। मिलन गिरीकै घरमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ केही केटाहरूले, केही जमातले चाहिँ बलात्कार गर्यो छोरीलाई, त्यस पश्चात छोरीलाई मारेर झुन्डाइदियो भन्ने चाहिँ उहाँहरूको चाहिँ शङ्का छ। उहाँहरूले जे बोल्नुहुन्छ त्यो बोलेका कुरा तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ, तपाईँहरूमाझ हामीले ल्याएर आइरहेका छौँ र सम्बन्धित निकायले पनि यसलाई चाहिँ एकदमै चाहिँ पेसिलो तरिकाले, दह्रो तरिकाले चाहिँ यसलाई चाहिँ अनुसन्धान गरेर पक्कै पनि निशा जोगीको चाहिँ हत्यामा संलग्न कोही छन् भने, निशा जोगीको हत्यालाई कोही छन् भने नेपाल प्रहरीले पक्रेर कारबाही गर्नेछ र नेपाल सरकारले कारबाही गर्नेछ। कानुनमा त नेपालको कानुन सबैलाई बराबरी हो है। यो गरिबलाई पनि एउटै कानुन लाग्छ, धनीलाई पनि एउटै कानुन लाग्छ, गिरीलाई, पुरीलाई, लिम्बूलाई, राईलाई सबैलाई लाग्ने कानुन एउटै हो र कानुन कसैको सेवा हुँदैन। दर्शक हामी सँगै रहनु होला। म अन्तिममा निशा जोगीको हजुरबासँग जोडिन्छु, हामी सँगै रहनु होला। हजुरबा, तपाईँ निशा जोगीको को पर्नुहुन्छ? साथी हजुरबा, नातिनीको चाहिँ कसरी मृत्यु भयो जस्तो लाग्छ यहाँको अनुमानमा?
त्यो बिहिबारको दिन घरबाट हिँडी हिँडी बजार आएछ। हिँड्दै बजारमा आउँदाखेरि त्यो सगरमाथा बसको कन्ट्र्याक्टर हो त्यो मिलन गिरी भन्ने उसले त्यो बसमा चढाएर लिएर गयो होइन।
मिलन गिरी भन्ने। उसले के गर्यो?
अनि उसले भन्यो अरे कि
तपाईँहरूको अर्को फोन छैन?
काम खोज्न भन्यो।
अर्को फोन छैन? यो वरिपरि पनि खिचिन्छ नि।
मेरोमा होटल छ होइन, त्यही सागरमाथा होटल छ अरे। इँटाभट्टा चोकमा सागरमाथा होटल छ अरे। उसका स्टाफहरू सबै खाना खान्छन् बेलुका, बिहान त कहाँ कहाँ खान्छन् के जाने, बेलुका चाहिँ खाना खान्छन्। त्यहाँ दुईजना केटी पनि काम गर्दै अरे। उनीहरूले छोडेको काम छोडेको, एउटले छोडेको 5 दिन, एउटले छोडेको 3 दिन भइसकेको रहेछ होइन। अनि त्यो बिहिबारको दिन
यो मैले इन्टरभ्यू गरेको गरिरहेको छु, वरिपरिको चाहिँ निकाल्दिनँ न।
शुक्रबार चाहिँ त्यो त्यहाँ फेरि बोलायो उसलाई, निशालाई बोलायो।
निशालाई बोलाइयो, बोलाइयो। त्यस पश्चात के के भयो?
किन के बोल्नु रहने चाहिँ, केही बोल्नु सोल्नु छैन।
दिनभरि शुक्रबार कहाँ घुमे के गरे होइन। बेलुका चाहिँ शुक्रबार बेलुका चाहिँ त्यही घरमा लगेछ, त्यही घरमा लग्यो।
निशालाई त्यही घरमा लगियो, सगरमाथा बसको चाहिँ कन्ट्र्याक्टर मिलन गिरीको घरमा लगियो। कसले मारो त त्यहाँ लगेर अनुमानमा तपाईँको अनुमान?
अब तिनीहरूले हुनुपर्छ मार्नु। त्यही एउटा मिलन गिरी, मिलन गिरी
दोस्रो यिनीहरू दुईजना साथै
बुलेटवाला।
बुलेटवाला
मारेन होला उनीहरूले त, लगभग मारे त तपाईँहरूको अनुमानमा मारे नै भन्नुहुन्छ।
अब उसको घरमा
मिलन गिरीको घरमा चाहिँ शव भेटिन्छ भन्ने त हामीलाई शङ्का त 100% छ। हामीलाई मिलन गिरीको घरमा शव भेटिन्छ भने त मिलन गिरी नै 100% हामीलाई शङ्का छ
मार्नेमा
हो नि। नभएदेखि एउटा कोठा यहाँनिर दैलो छ, उनीहरूको कोठा त्यहाँ छ। अब
यो सबै सकिएर मात्रै के सकिएर उताको पनि इन्टरभ्यू बाँकी छ।
एउटा लाठी दिएको देब्रे खुट्टाले यहाँ मुढा टेकेको छ।
अलिकति
त्यहाँ भएको छैन होइन, उता पर क्यामेरामा भएको छैन। ए हो, यो पुरा देखाउनु पऱ्यो नि त होइन, यसो गरेर।
जस्तै एउटा चौकट बनिन्छ हाम्रो 5 बाई 4को, जस्तै एउटा चौकट बनिन्छ 5 बाई 4को, 6 बाई 4को, 7 बाई त्यसमा चाहिँ हाम्रो लासलाई चाहिँ कसरी हामीले देख्यौँ भनेदेखि जस्तै हाम्रो त्यो चौकटमा थोरै टेकिएको
नबोल्नु छेउमा आएर बोल्नु। जुम गर्नु पऱ्यो, मान्छे बोलेपछि त
लासले
बिचमा हजुर, अवस्था छ।
झ्यालको बिचमा टेकिएको अवस्था छ।
जस्तै माथिको यति मात्रै छ भनेदेखि डोरी यतिको छ भनेदेखि पुरै खुट्टा टेकिएको छ, चाकले यसो गरिएको छ।
जिउने उता फर्काउनुहुन्छ नि।
शङ्कै शङ्का
एकदम शङ्कै शङ्का भन्ने कुरा
डोरी पनि तन्केको छैन,
डोरी पनि तन्केको छैन। ठिकै छ। अब सम्बन्धित निकायमा पनि यहाँले
डोरी पनि होइन नि त, डोरी पनि होइन, त्यो तन्ना तन्ना हो, त्यो तन्किने चान्सै छैन।
तन्नाले च्यातेर सम्बन्धित निकायमा यहाँले चाहिँ उजुरी गर्नुलाई किटानी जारी दिनु होला शङ्का लागेको व्यक्तिहरूलाई। तपाईँले जो जसलाई शङ्का गरिराख्नु भएको छ मिलन गिरी, र प्रहरी भनिने श्याम होइन, श्याम भण्डारी अथवा के भनेर चाहिँ यहाँले शङ्का गरिराख्नु भएको छ। उहाँहरू नै पनि हुनसक्छ अथवा उहाँहरू नहुन पनि सक्छ। किटानी जारी दिनु होला, प्रहरीले अनुसन्धान गर्ने काम गर्छ होइन दत्तराम सर?
होइन,
र
मैले हिजो बिहान काकाभिट्टामा गएर म किटानीसँग सहित भन्छु, त्यही घरको मान्छे र त्यो बुलेटवाला मान्छे हो, दुईजना हो मार्ने निशालाई भनेर मैले उहाँ जारी गरेको छु।
मार्ने निशालाई प्रहरी सरहरूले के भन्नुभयो तपाईँले जारी गर्दा?
केही पनि भन्नु भएन, लेख्दै थिएँ।
लेख्नु भयो भएन उहाँहरूले? लेख्दै थिए।
लेख्नुभएको छ।
दर्शकबिन हामी सँगै रहनु होला।